बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। हामीले निरन्तर श्रीमद् भगवद् गीताको बारेमा विचार विमर्श गर्दै आएका छौँ। गीताको तृतीय अध्याय अर्थात् तेस्रो अध्याय, यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई प्रश्न गरिसकेपछि कर्मको बारेमा, ज्ञान र कर्म मध्ये कुन ठुलो हो र कुन मानिसको निमित्त कल्याणकारक हुन्छ भनेर भनिसकेपछि भगवान श्रीकृष्णले कर्मको बारेमा अर्थात् कर्मयोगी कस्तो हुनुपर्दछ र कस्ता कर्म गर्नाले मानिसलाई बन्धनबाट मुक्त गरेर मोक्षको प्राप्तिसम्म पुर्याउँछ, अथवा कर्म नै दुई किसिमका हुन्छन्, अगाडि पनि वर्णन गरिसकिएको छ, सकाम कर्म र निष्काम कर्म। यहाँ निष्काम कर्मलाई जसले मानिसलाई बन्धनबाट मुक्त बनाउँछन्, अर्थात् यदि त्यही कर्मले मानिसलाई सकाम भावले गर्यो भने बन्धनमा पुर्याउँछ र त्यही कर्म निष्काम भावले आसक्ति रहित ढङ्गले त्यो कर्म गर्यो भने त्यसले मोक्षसम्म पुर्याउँछ। त्यसकारण यहाँ त्यो कर्मलाई अर्थात् त्यो जुन कर्म गरेर बन्धनमा पर्नु पर्दैन त्यस्तो कर्म भनेको के हो र त्यसलाई जुन कर्तव्य कर्म भनियो त्यो कर्तव्य कर्म भनेर केलाई भनिन्छ, आज हामीले यो सन्दर्भमा चर्चा गर्दैछौँ। यहाँ श्रीमद् भगवद् गीतामा यज्ञ शब्द प्रयोग हुन्छ। यहाँ भगवानले यज्ञ शब्द प्रयोग गर्नुभएको छ। यो यज्ञ शब्दले सामान्यतया हामीले यज्ञ भन्दाखेरि हवन सहित गरिने एउटा हवनादि कर्मलाई हामीले यज्ञ भनेर बुझ्ने गर्छौँ। तर यो श्रीमद् भगवद् गीतामा मनुष्यको निमित्त जो कर्तव्य कर्म छ त्यो कर्मलाई पनि यज्ञ भनेर परिभाषित गरिएको छ। यहाँ भगवानले त्यसरी यज्ञको निमित्त अर्थात् हवनादि कर्म मात्रै नभएर दान, तपस्या, विभिन्न शास्त्रहरूको अध्ययन र ती शास्त्रको विधानपूर्वक, शास्त्रको निर्देशनपूर्वक कुनै पनि कर्ममा प्रवृत्त हुनु, यी कर्महरूलाई यज्ञ भनेर यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ। त्यसकारण यस्ता कर्महरू जो शास्त्र निर्देशित कर्महरू हुन्छन्, जुन कर्ममा आफ्नो मात्रै अभिष्टपूर्तिको लक्ष्य हुँदैन, जसबाट अरूको कल्याणको निमित्त, अरूको हितको निमित्त जुन कर्महरू गरिएका हुन्छन् ती कर्मलाई यहाँ कर्तव्य कर्म भनिएको छ। र त्यो बन्धनबाट मुक्त गराउने अर्थात् बन्धनमा पर्नु नपर्ने त्यस्तो खालको कर्तव्य कर्म भनेको के हो भन्ने सन्दर्भमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, सह यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविष्यध्वं एष वोस्तु इष्टकामधेक। यहाँ अर्जुनलाई सम्झाउनको लागि भगवानले ब्रह्माजीको दृष्टान्तलाई, जसरी यो सम्पूर्ण संसारको सृष्टिकर्ता भनेको ब्रह्माजी हुनुहुन्छ र यति दिव्य यति सुन्दर संसारको सृष्टि गरिसकेपछि ब्रह्माजीले विभिन्न प्राणीहरूको सृष्टि गर्नुभयो, जसमध्ये जीवजन्तुहरूको सृष्टि गर्नुभयो, वृक्ष वनस्पतिहरूको सृष्टि गर्नुभयो, पशु पक्षीहरूको सृष्टि गर्नुभयो र त्यसपछि मानवको सृष्टि गर्नुभयो। त्यो मानवको सृष्टि गरिसकेपछि ब्रह्माजीले मानवलाई के भनेर सृष्टि गर्नुभयो त भन्दा सह यज्ञ प्रजा सृष्टा। भगवानले ब्रह्माजीले मानवको सृष्टि सँगसँगै यहाँ प्रजा शब्दले मानव सहित सकल प्राणीलाई बोध गराउन खोजेको छ र त्यसमा पनि मुख्य गरेर मानवको सृष्टि गरिसकेपछि त्यो मानवको सृष्टिसँगै यज्ञको पनि सृष्टि गर्नुभयो। सह यज्ञ प्रजा सृष्ट्वा, यज्ञको सृष्टि। अब यहाँ यज्ञ भनेको कर्तव्य कर्म। मानवको सृष्टिसँगै उसले गर्नुपर्ने कर्तव्य कर्मको बारेमा पनि ब्रह्माजीले सृष्टि गर्नुभयो र त्यसरी सृष्टि गरिसकेपछि ब्रह्माजीले भन्नुभयो प्रजापति, जो सम्पूर्ण सकल प्राणीहरूका मालिक हुनुहुन्छ, सकल प्राणीहरूका पिता हुनुहुन्छ र त्यस्ता ब्रह्माजीले, त्यस्ता प्रजापतिले सृष्टि गरिसकेपछि मानवको मात्रै सृष्टि गर्नु भएन। त्यसकारण यो मानवको शरीरलाई कर्म शरीर भनेर भनिन्छ। त्यो कर्म शरीर किन भनिएको हो त भन्दाखेरि यो मनुष्य शरीर प्राप्त गरेर यो शरीर कर्मको निमित्त प्राप्त गरेको हो। अर्थात् यो शरीर प्राप्त गरेर यो शरीरद्वारा जुन कर्तव्य कर्महरू छन्, जो शास्त्रद्वारा विधान गरिएका कर्महरू छन्, ती कर्मको अङ्गीकार गर्ने, ती कर्महरूको अनुसरण गर्ने र जसद्वारा जीवनको लक्ष्य प्राप्त गर्ने। यो संसारमा, यो विश्व ब्रह्माण्डमा भएका कुनै पनि प्राणीलाई आफूले चाहेको कर्म गर्ने स्वतन्त्रता छैन। अन्य प्राणीहरूले हामीले हेर्न सक्छौँ, विभिन्न जीवजन्तुहरू, विभिन्न जनावरहरू पनि अरूको अधीनमा, मानवको अधीनमा रहेर उनीहरू बाँच्नुपर्छ, त्यसरी अरूको अधीनमा रहेर बस्नुपर्छ। उनले आफूले चाहेको कर्म गर्न उनीहरूले पाउँदैनन्।
र त्यस्तो सत्कर्म गर्ने मनुष्यको सृष्टिसँगै त्यो सत्कर्म गर्ने विवेक यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई पनि त्यो अर्जुनलाई कर्तव्य कर्ममा प्रेरित गर्नको निमित्त ब्रह्माजीलाई ब्रह्माजीको नामसहित र ब्रह्माजीले भनेको ब्रह्माजीका ती वचनहरू सहित कर्तव्य कर्ममा लाग्नको लागि प्रेरित गर्नुहुन्छ। त्यसरी यहाँ पुरोवाच प्रजापति, पुरा उवाच, पुरा भनेको यो कल्पको, यो संसारको सृष्टिको प्रारम्भमा प्रजापति उवाच, त्यति बेला ब्रह्माजीले सत असत कुरालाई छुट्याउन सक्ने विवेकसहित मानवको सृष्टि गर्नुभयो र मानवको निमित्त कर्म गर्ने स्वतन्त्रता पनि मानवलाई प्राप्त भयो। हामीले मनुष्यको जीवन असाध्यै उत्कृष्ट छ, यो मनुष्यको जीवन असाध्यै दुर्लभ छ। जन्तूनां नरजन्म दुर्लभमतः पुंस्त्वं ततो विप्रता। सम्पूर्ण जन्तुहरूमा मनुष्यको जीवन असाध्यै दुर्लभ छ र त्यो मनुष्यको जीवन प्राप्त गरेर पनि एउटा शास्त्रको संसर्गमा रहन पाउनु, शास्त्रको श्रवण गर्न पाउनु र शास्त्र निर्देशित कर्मको बारेमा बोध गरेर तिनलाई आचरण गर्ने, तिनलाई आफ्नो व्यवहारमा प्रयोग गर्ने त्यो अवसर प्राप्त गर्नु भनेको अझ दुर्लभ छ। त्यो पनि हामीले हाम्रो पूर्व जन्मको अर्थात् यो जीवनभन्दा पहिले हामीले अन्य शरीरमा गरेका कर्मको प्रभावले मात्रै त्यो अवसर प्राप्त हुन्छ। त्यसकारण त्यो अवसर प्राप्त गरेर यदि हामीले त्यसलाई सदुपयोग गर्न जानेनौँ र आफ्नो जीवनलाई कस्तो बनाउने, मैले मेरो यो जीवनको लक्ष्य प्राप्त गर्नको निमित्त म कसरी अगाडि बढ्ने भन्ने कुरामा प्रवृत्त बन्न पनि शास्त्रले एउटा मार्गदर्शन गर्दछन्। त्यसकारण त्यो यज्ञसँगै अर्थात् मनुष्यको सृष्टिसँगै ब्रह्माजीले कर्तव्य कर्मको सृष्टि गर्नुभयो र मनुष्यलाई भन्नुभयो, मानवहरूलाई सृष्टि गरिसकेपछि त्यो सृष्टिसँगै ब्रह्माजीले सबैलाई आफ्नो आफ्नो कार्यमा लाग्नको लागि, सबैलाई आफ्नो आफ्नो कर्ममा प्रवृत्त हुनको लागि ब्रह्माजीले निर्देशन गर्नुभयो। अहिले हामीले हेर्न सक्छौँ यो संसारको सृष्टि यति धेरै सुन्दर छ, यति धेरै दिव्य संसार छ, यहाँ नमिलेका कुराहरू केही पनि छैनन् र जहाँ जुन कुराको आवश्यकता पर्ने हो तदनुरूप नै यो संसारको सृष्टि भएको छ। भनेपछि यो मिलेको सृष्टिमा उत्पन्न भएर हामीले यदि तदनुकूलको कर्म गर्न सकेनौँ भने त्यो हामी फेरि आफ्नो जीवनको सार्थक बिन्दुमा, त्यो जीवनको लक्ष्यलाई प्राप्त गर्ने ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसकारण त्यसरी ब्रह्माजीले कर्तव्य कर्मको सृष्टि गरिसकेपछि मनुष्यलाई भन्नुभयो, अनेन प्रसविष्यध्वम्। अब यो कर्तव्य कर्मलाई लिएर तिमी यो कर्तव्य कर्म गरिसकेपछि कर्मद्वारा तिमीहरूको वृद्धि हुँदै जाओस् र त्यो वृद्धि हुने कर्म गरिसकेपछि ती कर्तव्य कर्मको आचरण गरिसकेपछि त्यो कर्तव्य कर्म किन गर्ने भन्दाखेरि त्यो कर्मबाट इष्टकामधुक, त्यसले यहाँ यो सन्दर्भमा यहाँ निष्काम कर्मको बारेमा चर्चा भएको छ र त्यसरी गरिएको त्यो कर्तव्य कर्मबाट इष्टकामधुक, त्यो भनेको इच्छाएको कुरा प्राप्त हुने, त्यो निष्काम कर्मबाट पनि मनुष्यको निमित्त इच्छित लक्ष्य प्राप्त हुने, मोक्ष प्राप्त हुने, त्यस किसिमको चिज तिमीलाई प्राप्त हुनेछ हे मनुष्य। त्यसकारण तिमीले आफ्नो कर्तव्य कर्मलाई नियमित रूपमा पालना गर्नु, कर्तव्य कर्म कहिले पनि नछोड्नु भनेर ब्रह्माजीले संसारको सृष्टि गरिसकेपछि, मनुष्यको सृष्टि गरिसकेपछि मनुष्यलाई त्यो कर्मको साथमा त्यो कर्म गर्न पनि ब्रह्माजीले निर्देशन गर्नुभयो। हामीले पनि ती कर्मलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ। त्यसले हाम्रो जीवनलाई सहजतातर्फ, सत्मार्गतर्फ उन्मुख गराउँछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफल लिएर तपाईहरूका माझ उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 3 गते सोमबार, तदनुसार 2022 जनवरी 17 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्ष पूर्णिमा तिथि, पुनर्वसु नक्षत्र, वैधृति योग, भद्राकरण, आनन्दादि योगमा धूम्रयोग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पूर्णिमा व्रत, श्री स्वस्थानी व्रतको आरम्भ हुने दिन पनि रहेको छ। त्यसैगरी माघ स्नान पनि आजदेखि आरम्भ हुँदैछ। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:31 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी कार्य क्षमतामा अत्यन्तै वृद्धि हुनेछ। काम गर्ने उत्साह, उमङ्ग र जाँगरमा पनि वृद्धि हुने भएका हुनाले आजको दिनमा आँटे ताकेका कामहरू सहजै रूपमा सम्पादन हुन सक्ने सम्भावना रहेको छ। त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा दीर्घकालीन प्रभाव पार्ने लगानी कतै गर्दै सोचमा हुनुहुन्छ भने त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने सम्भावना रहेको छ र पारिवारिक सम्बन्धमा पनि आजको दिनमा सुमधुरता र आत्मीयतामा वृद्धि हुने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनमा बोलीको प्रभाव सकारात्मक रूपमा बढेर जाने देखिन्छ भने आम्दानीका विभिन्न मार्गहरू, द्वारहरू खुला रहनेछन् र आम्दानीको अवसरहरू प्राप्त गर्ने देखिन्छ। नयाँ क्षेत्रमा रोजगारीको सम्भावना पनि रहेको छ यदि तपाईँ रोजगारी को खोजीमा हुनुहुन्छ भने। त्यसैगरी आजको दिनमा बौद्धिक कार्य तथा सृजनशील कार्यहरूमा पनि आजको दिनमा मेहनत गरे अनुसारको सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ र कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मीसँग अत्यन्तै उल्लासमय वातावरणमा आजको दिन व्यतीत हुने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी मनमा अशान्ति, वैमनस्यता र नकारात्मक भावको उदय हुन सक्ने सम्भावना रहेको छ। त्यसैगरी दाम्पत्य जीवन र पारिवारिक सम्बन्धमा पनि केही विचलन आउन सक्ने, आन्तरिक रूपमा केही विवादहरू उत्पन्न हुन सक्ने भएको हुनाले अविश्वासको सङ्कट पनि देखिने देखिन्छ। त्यसैले पारिवारिक समस्याहरूलाई आजको दिनमा सकेसम्म संयमताका साथ हल गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा शत्रुहरू पक्ष अथवा शत्रु पक्षले पनि केही दुःख दिन सक्ने, उनीहरूले आफ्ना कार्यहरूमा अवरोध पुर्याउन सक्ने हुने सम्भावना रहेको हुनाले त्यसलाई शत्रुहरूबाट बचेर शत्रुहरू मेरा नजिकै छन् भन्ने सोचेर अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिनमा त्यसले सकारात्मक प्रभाव पार्न सक्ने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरूमा सिद्धि हुन सक्ने देखिन्छ भने कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मीको उचित सल्लाह र हौसला मिल्ने देखिन्छ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले आफूले गरेको मेहनतको नतिजा अत्यन्तै सकारात्मक रूपमा प्राप्त गर्न सकिनेछ भने लामो समयदेखि रोकिएका कामहरूमा पनि आजको दिनमा सिद्धि हुन सक्ने देखिन्छ। आम्दानीको क्षेत्र अत्यन्तै मजबुत हुने र खर्चमा पनि नियन्त्रणमा आउन सक्ने सम्भावना आजको दिनमा रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी व्यापार व्यवसायमा आजको दिनमा केही नोक्सानीको अवस्था बेहोर्नुपर्ने छ भने सहकर्मी तथा साथीभाइहरूले पनि अपेक्षित रूपमा सहयोग नगर्ने भएका हुनाले मनमा अशान्ति, वैमनस्यता र बेचैनीको भाव उदय हुने देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि केही समस्याहरू सिर्जना हुन सक्ने छन्। रोग व्याधिले पनि आजको दिनमा दुःख दिनेछ र शत्रुवर्गले पनि आजको दिनमा आफ्ना कार्यहरूमा अवरोध पुर्याउने बाधा व्यवधानहरू उत्पन्न गर्न सक्ने भएकाले शत्रुहरूबाट बचेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा धनमा क्षय हुन सक्नेछ। आफ्ना मालसामानहरूलाई बढी सुरक्षित बनेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा अत्यन्तै सफलता मिल्न सक्ने देखिन्छ। लामो समयदेखि अड्किएका कामहरू छन् भने आजको दिनमा ती पुरा भएर अगाडि बढ्नेछन्। त्यसैगरी आजको दिनमा तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुनेछ, कामको जस पाउन सकिनेछ र नयाँ क्षेत्रमा काम गर्ने अवसर पनि प्राप्त गर्न सकिने भएको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा मन, कल्पना र भावनामा केन्द्रित हुनेछ। प्रेम, प्रणय तथा दाम्पत्य जीवन आजको दिनमा सफलतातर्फ अगाडि बढ्नेछ भने नयाँ व्यक्तिसँगको चिनजानले दिनलाई अत्यन्तै रमाइलो बनाउने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव परेको हुनाले आफूले गरेका काममा मेहनत गरे अनुसारकै प्रतिफल प्राप्त गर्न सकिने र लामो समयदेखि रोकिएका कामहरूमा पनि सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। नयाँ क्षेत्रमा यदि लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने त्यसले भविष्यमा पक्कै पनि तपाईँलाई शुभ फल दिने देखिन्छ। त्यसैगरी आय आर्जनका क्षेत्रहरू पनि आजको दिनमा मजबुत भएर जानेछन्। आम्दानीको माध्यमहरू सशक्त भएर जाने हुनाले र खर्चमा पनि नियन्त्रणको स्थिति रहेको हुनाले आजको दिनमा आर्थिक सञ्चय गर्न सकिने अवसर पनि रहेको छ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढ्नेछ र बोलेर व्यक्तिहरूलाई प्रभावमा पार्न सकिनेछ। आफूभन्दा मान्यजनहरूको आजको दिनमा आशीर्वाद पनि मिल्ने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा चोटपटक अथवा केही दुर्घटनाको शिकार बन्नुपर्ने सम्भावना रहेको हुनाले अत्यन्तै सजगताका साथ अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा रोग व्याधिले पनि केही सताउन सक्छन्, शत्रुवर्गहरूले पनि दुःख दिन सक्छन् र आत्मीयजन अथवा नजिकका हितैषी व्यक्तिहरूले पनि आजको दिनमा अपेक्षा गरिएअनुसारको सहयोग नगर्ने तथा उनीहरूबाट नै धोकाको सामना गर्नुपर्ने सम्भावना पनि रहेको छ। त्यसको कारणले गर्दाखेरि तपाईँका कार्यहरूमा इच्छित मनोकामनाहरूमा पनि पुरा हुन नसक्ने देखिन्छ। तथापि आजको दिनमा प्रेम सम्बन्धमा केही मजबुत भएर जानेछ, सम्बन्धहरू थप प्रगाढ भएर अगाडि बढ्ने देखिन्छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट विशेष खालको लाभ मिल्ने देखिन्छ। त्यसैगरी पारिवारिक सम्बन्धहरू पनि आजको दिनमा अत्यन्तै मजबुत सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ भने घरमा अत्यन्तै रमाइलो रमझमको वातावरण सिर्जना हुनेछ। सामाजिक सांस्कृतिक कामहरूमा सहभागी भइनेछ र समाजमा पनि मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्न सकिने सम्भावना रहेको छ। यदि जागिरे हुनुहुन्छ भने आजको दिनमा पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा लगानीको नयाँ सम्भावना अथवा रोजगारीका नयाँ अवसरहरू पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आफूले आँटे ताकेका कामहरू आजको दिनमा पुरा हुन सक्ने सम्भावना रहेको छ भने बौद्धिक तथा सृजनशील कार्यहरूबाट आर्थिक रूपमा लाभ प्राप्त गर्न सकिन्छ, आर्थिक आयार्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको प्रभाव सकारात्मक रूपमा बढेर जानेछ भने आत्मीयजनहरूको सम्बन्धमा पनि आजको दिनमा सुधार भएर जाने देखिन्छ। त्यसैगरी आजको दिनमा छरछिमेकीसँग चिसिएको सम्बन्ध आजको दिनमा सुधार भएर जानेछ र आत्मीयजन अथवा साथीभाइहरूले पनि अपेक्षित रूपमा सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँले आँटे ताकेका अथवा इष्ट कार्यहरूको सिद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी सन्तानका क्रियाकलापहरूबाट अत्यन्तै दुखित हुनुपर्ने र असन्तुष्टि हुनुपर्ने सम्भावना रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि केही अवरोधहरू, बाधा व्यवधानहरू सामना गर्नुपर्ने र प्रतिस्पर्धात्मक क्षेत्रहरूमा पनि प्रतिस्पर्धी नै आफूमाथि हाबी हुने भएको हुनाले अत्यन्तै सजग भएर अगाडि बढ्नुहोला। रोगव्याधिले केही दुःख दिन सक्छन्, पुराना रोगहरू बल्झिने छन्। त्यसैगरी मौसमी रोगहरूले पनि आजको दिनमा केही दुःख दिन सक्छन्। यात्राको क्रममा अत्यन्तै सावधानीका पूर्वक अगाडि बढ्नुहोला। विशेष गरी सवारी साधनमा चढ्दा अथवा सवारी साधन चलाउँदाखेरि अत्यन्तै धैर्यता र संयमताका साथ अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी माताको स्वास्थ्यमा अथवा पारिवारिक सदस्यका कसैको स्वास्थ्यमा केही प्रतिकूल अवस्था देखिन सक्ने सम्भावना रहेको देखिन्छ। कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि कार्यक्षेत्रमा पनि केही विवादहरू उत्पन्न हुन सक्ने हुनाले काम गर्ने वातावरण पनि आजको दिनमा अत्यन्तै नकारात्मक भएर जाने देखिन्छ। त्यसैगरी आजको दिनमा नयाँ लगानी गर्दै हुनुहुन्छ अथवा नयाँ क्षेत्रमा आर्थिक लगानी गर्दै हुनुहुन्छ भने पनि त्यसलाई सकेसम्म रोकेर अगाडि बढ्नुहोला। त्यसैगरी पारिवारिक सम्बन्धमा पनि आज केही सम्बन्धमा चिसोपन आउने देखिने भएको हुनाले अत्यन्तै परिस्थितिलाई मूल्याङ्कन गरेर अत्यन्तै संयमताका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि आज जुन नकारात्मक प्रभावहरू छन् त्यसबाट बच्न सक्ने देखिन्छ। र यो सँगै तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको सम्पूर्णको दिन मङ्गलमय रहोस्। नमस्कार।
ॐ बरह पीडा नटपरपपो कर्णयो कर्णिकारं बिभ्रत वासकनक कपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशत् गीतकृति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचन नेउपाने। सदा यहाँहरूको सामनेमा ज्योतिषको, वास्तुको अनेक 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 प्रकारका नयाँ नयाँ चिजहरू परोस्दै गइरहेको छु र आजको विषय प्रसङ्ग रहेको छ शास्त्रीय मान्यता अनुसारले मानवले खुसी कसरी हुने, बा कस्तो विषय, खुसी कसरी हुने, खुसी र दुखी भन्ने कुरा पनि आफूले गर्न सक्ने कुरा हो र? हो। भय सुखम दुखम मन्य माने। कस्तो जाडो छ आज, कति चिसो छ, म त केही गर्न सक्दिनँ भनेर सिरक मुनि बस्नुभयो भनेदेखि चिसैको चिसा हुन्छ। यस्तो जाडो पोहोर पनि आयो, परार पनि आयो, यस्ता जाडा भइरहन्छन्, कर्म गरिराखौँ भनेर हजुर अगाडि बढ्नु भनेदेखि हजुरलाई पसिना आउँछ काम गर्दा गर्दा। र दुःख र सुख भन्ने चिज चाहिँ हामीले जन्माउने हो, उत्पन्न गर्ने हो। अब हामी मानौँ हाम्रो शारीरिक दुःख, मानसिक दुःख र हाम्रो सोचन शक्तिको दुःख र हाम्रो आर्थिक दुःख, त्यो विषय चिज कसरी हुन्छ त? त्यो विषय प्रसङ्गहरू कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि शारीरिक दुःख यानि हजुरले शरीरलाई दुःख दिनु भएन, शरीर हजुरको एउटा ठुलो सम्पत्ति हो, एउटा ठुलो प्रोपर्टी हो। जीवनभरि त्यो काम लाग्छ हजुर। अहिले म बोलिरहेको छु नि, मेरो घाँटी अवरुद्ध भए कसरी बोल्न सक्थेँ? मेरो पाउ चाहिँ नचल्ने भए म कसरी यहाँ आउन सक्थेँ टिभीसम्म? र मेरो स्मरण शक्ति राम्रो नभइदिएको म कसरी यो सोची सोची भन्न सक्थेँ? यो भनेको शारीरिक शक्ति हो। र यो शरीरलाई चाहिँ के छ त भन्दाखेरि शान्ति बनाउनु पर्छ, सुखी बनाउनु पर्छ, आनन्दित बनाउनु पर्छ। यो कसको हातमा छ? आफ्नो हातमा छ। यदि हजुरलाई चाहिँ नि अखाद्य चिजहरू खाएर केही समयलाई रिल्याक्स आनन्द महसुस गर्नुहुन्छ भने त्यो चिजले के छ त भन्दाखेरि हजुरलाई भित्र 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 नष्ट गरिरहेको हुन्छ, त्यसले रोग निम्त्याइरहेको हुन्छ। र हजुर मानवता भएका कारणले एक नम्बरमा हजुरले के छ भन्दाखेरि अखाद्य चिजहरू चाहिँ नि सेवन गर्नु भएन एक नम्बरमा। अर्को कुरो, यो मन कसो गर्दाखेरि रमाउँछ, कसरी यो मन प्रसन्नता हुन्छ, ह्याप्पी एकदम खुसी हुन्छ, त्यो तर्फमा हजुरले लैजानु पर्यो यो मनलाई। अनि यो शरीरलाई हजुरले के छ त भन्दाखेरि खाने समयमा खुवाइदिन पर्यो, नुहाउने समयमा नुहाइदिन पर्यो, योगको समयमा योग गर्नु पर्यो, ध्यानको समयमा ध्यान गर्नु पर्यो र निन्द्राको समयमा आनन्दका साथ शयन गर्नु पर्यो। अब यदि हजुरलाई आफ्नो मनले चाहन्छ भनेर रातभरि मोबाइल हेरेर बस्नु भने के त शरीरले निन्द्रा पाउँदैन। आज निन्द्रा पाएन, भोलि निन्द्रा पाएन, पर्सि पाएन, नपाउँदा नपाउँदा के हुन्छ त भन्दाखेरि शरीरमा रोग पैदा हुन्छ। अब अहिले कस्तो छ समय, साथमा भएको साथी साथमा भएको साथीसँग बात गर्दैन, कुरा गर्दैन। किन भन्दाखेरि ऊ आफ्नो मोबाइलमा व्यस्तता छ, ऊ आफ्नो मोबाइलमा व्यस्तता छ, संसारमा के भइरहेको छ, संसारमा कसो भइरहेको छ, उसलाई कुनै प्रकारको ज्ञान हुँदैन। यस्तो प्रकारको कली आएको छ। एकजना सन्तले भन्नुहुन्थ्यो, कली त अहिले सत्य त्रेता द्वापर कली आएको छ, त्यो कलीमा पनि एउटा चाहिँ नि घोप्टे कली आएको छ। त्यो घोप्टे कली भनेको के छ भन्दाखेरि टाउको निहुराएको छ, हेरेको छ, बाउलाई पनि छ, आमालाई पनि छ, छोरालाई पनि छ, छोरीलाई पनि छ, नातिलाई पनि छ, सबैलाई छ। अब त त्यो घोप्टे कलीले यति गर्यो कि त्यो नभइकन निन्द्रै लाग्दैन, खाएकै पच्दैन, मनमा शान्ति नै हुँदैन, बेचैन हुन्छ। ल हेरिबक्स्यो त। अब त्यसले गर्दा के भयो त भन्दाखेरि त्यसलाई चाहिँ मानसिक अशान्ति भयो, शरीर तन्दुरुस्त भएन र त्यसलाई मनमा कलुषित भावनाहरू पैदा हुन लागे। त्यो मनमा कलुषित भावनाहरू पैदा भइसकेपछि उसले शुभ कार्यहरू कहिल्यै पनि गर्न सक्दैन। र विशेषतः सर्वप्रथम ज्योतिष शास्त्रको मत अनुसारले हामीले शान्ति, सुखी र ऐश्वर्य पाउनको लागि पहिले शरीरलाई चाहिँ नि सुख दिनुहोस्। शरीरलाई सुख दिनु सबभन्दा ठुलो धर्म हो। एक नम्बर, शरीर तन्दुरुस्त छ, शरीर निरोगी, एकदम निरोगी छ भनेदेखि हजुरलाई शरीरबाट कहिले पनि कष्ट हुँदैन। यो शारीरिक प्रकारको धर्म भयो। अर्को मानसिक प्रकारको, मनमा सधैँ अशान्ति फैलाइराख्ने, मेरो जग्गा भएन, मेरो घर भएन, मेरो गाडी भएन, मेरा सन्तान भएनन्, मेरा सन्तान भएर पनि राम्रो पढेनन्, राम्रो देशमा जान सकेनन्, मेरी पत्नी उस अरूकी पत्नीभन्दा राम्री भइन। ओ अशान्ति नै अशान्ति चाहिँ नि मनमा उडर मुडर गर्दछ। फलानाले पाँच तले घर बनायो, म मेरो त एक तला छ। सबै सूर्यनारायण भगवानको तेजलाई नै त्यसले छप्पक्कै छाप दियो, छेक दियो। म 10 तला बनाउनु पाएँ त्यसको चाहिँ देख्थेँ। त्यो मनले कल्पना गरिरहन्छ, त्यो मन चाहिँ नि ठुलो दुखी बन्छ। त्यही के हो त भन्दाखेरि मानसिक दुःख हो। जतिखेर पनि मनमा चाहिँ नि नेगेटिभ थिङ्कहरू आइरहन्छ। बिहान उठ्ने बित्तिकै शत्रुलाई सम्झ्यो भने के हुन्छ भन्दाखेरि तँलाई पर्खलास। हामी यहाँ प्रवचन गर्दैछौँ धर्म अनुसारको प्रसङ्ग छ ज्योतिषशास्त्रको, र ज्योतिष शास्त्रमा पनि कुण्डलीमा राम्रा ग्रह छन्। मानौ म 20औं 25औं वर्षदेखि कुण्डली हेरिरहेको छु, हजुर पनि कुण्डली हेरिरहनु भएको छ। हजुरका भक्तहरू अहिलेको भाषामा के भन्छ, कस्टमरहरू जानुहुन्छ, गुरुजी किन किन मलाई धेरै बेचैनी छ हजुर, मलाई शान्ति हुने उपाय गरिदिनुहोस्, मेरो गाडी घर श्रीमती सन्तान बाइक ब्यालेन्स सबै छ प्रभु, तर मलाई चाहिँ नि चयन छैन, रातमा निन्द्रा लाग्दैन, भोक लाग्दैन, व्याकुलता छु, म टेन्सनमा छु, गुरुदेव के गर्ने होला? कारण किन भन्दाखेरि उसको मनको भावना राम्रो छैन। हेर्नुहोस्, उनले सोच्ने विषय नै राम्रो सोच्न सक्दैन। तन्मे मनः शिव सङ्कल्पमस्तु, राम्रो चिजलाई सोच्न पर्ने ठाउँमा नराम्रो नराम्रो सोच्दछ र अनि मानसिक विकार आउँछ मनमा, अनि हजुरलाई शान्ति हुँदैन कहिले पनि। जति धन कमाए पनि, जति नै जोडे पनि कुनै प्रकारको शान्ति मिल्दैन। यो के छ त भन्दाखेरि कलीको कारणले हो। यो कलीमा मनुष्यहरू दुखी छन्, सुखित बन्न चाहन्छन् तर सक्दैनन्। कुण्डली राम्रो छ, गजकेश्वरी योग परेको छ, सम्पूर्ण ग्रहका दृष्टिगोचर राम्रा छन्, उच्चा छन्, सबै युवावस्थामा छन्, कोही अस्त वक्रहरू छैनन्, तैपनि व्यक्तिलाई चाहिँ नि शान्ति छैन भने त्यो ज्योतिषले पनि शान्ति दिन सक्दैन, ग्रह रत्न लाएर पनि शान्ति हुँदैन, पूजा गरेर पनि शान्त हुँदैन। त्यो शान्ति भन्ने विषय चाहिँ नि त्यो व्यक्तिले नै खोज्नुपर्छ। अब त्यो व्यक्तिले शान्ति लिन सकेन, लिन सकेको भए ऊ चाहिँ किन भन्दाखेरि मानसिक शिकार पर्नु पर्थ्यो। अनि किन डाक्टर कहाँ जान्छ, अनि डाक्टरले उसको त्यो दिमागबाट एउटा चाहिँ के त भन्दाखेरि मेडिसिन, दबाई जस्तो एउटा चिजहरू केमिकल बनाउँछ कि अशुभ अशुभ सोच्नेको अशुभ अशुभै केमिकल बनाउँछ, शुभ शुभ सोच्ने व्यक्तिको शुभै शुभ केमिकल बनाउँछ। र नि त्यो केमिकललाई रोक्नका लागि डाक्टर साहेबहरूले चाहिँ नि मेडिसिन दिनुहुन्छ। अनि त्यो मेडिसिन खाएर जीवनभरि झोक्राएर बस्छ, दायाँ बायाँ को कसो केही थाहा हुँदैन। चिनामा त्यो कुरो छैन, तर उसलाई चाहिँ त्यो भइरहेको छ। यो किन भयो त, ज्योतिषले सक्छ यो कुरा भन्दाखेरि उसको खान पान आहार विहार, नियम के पनि गतिलो छैन। त्यो सुरुवातदेखि नै उसले आचरण सुधार्नुपर्छ। यदि व्यक्तिले आचरण सुधार्न सक्दैन भने त्यसको जीवनका जति पनि शक्तिहरू छन् त्यो ह्रास भएर जान्छ। तपाईँ धर्म गर्नुहोस्, कर्म गर्नुहोस्, भगवानका महिमाहरू गान गर्नुहोस्, गुरु मन्त्रहरू जप गर्नुहोस्, तपाईँले आशीर्वाद दिनुहोस्। तपाईँको सुसुप्ता नारीहरू जब खुल्दछन्, प्रसन्न भएर भाव विभोर भएर तपाईँले आशीर्वाद दिनुहोस् त ट्याक्क त्यो आशीर्वाद लाग्छ। मन दुखित भएर, पीडा भएर त्यो समयमा केही गरी सुसुप्त नारी खुलेर त्यो व्यक्तिलाई हजुरले चाहिँ नि सराप्नु हो भने त्यो श्राप अहिले पनि लाग्छ। त्यस्तो छ तत्त्व। तत्त्व ज्ञान बुझ्नको लागि गुरु बिना ज्ञान हुँदैन। अब अहिले त हजुर 1008 स्वामी गुरु, हजुर 108 स्वामी गुरु, सबै गुरु, सबै महाराज, सबै परमहंस, कुटी चक्र, सबै गुरु, सबै व्यापारी, किन्ने त कोही पनि छैन। सबैलाई नाफा चाहिएछ। यता हेरो व्यापार, उता हेरो व्यापार, त्यता हेरो व्यापार, त्यता हेरो आश्रम, त्यता हेरो आश्रम, उता हेरो आश्रम। आशै आश लाएर चाहिँ बसेका छन्। अनि एक दिन चाहिँ के त भन्दाखेरि कालरूपी गजराज हात्ती आउँछ र त्यसका आशालाई निराशामा परिवर्तन पारेर जान्छ र जीवन त्यसको निरर्थक हुन्छ। त्यसकारणले आजैदेखि, अहिलेदेखि, भर्खरैदेखि कर्म गरौँ, शुभ सोच राखौँ, शान्ति मनमा धारण गरौँ, सन्तुष्ट बनौँ भन्दै आजको विषय प्रसङ्गबाट यहाँहरूको सामने बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।